हेलो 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 साथीहरू, स्वागत छ तपाईँलाई यो भिडियोमा। र सधैँको जस्तो आज पनि मैले चाहिँ यसो बेलुकाको टाइममा यसो फ्रेस हौँ भनेर चाहिँ बाहिर निस्केको छु होइन। हाम्रो यो दमकको बाटोमा चाहिँ सर तपाईँहरूलाई लिएर आइसकेको छु। दिनभरि मौसम चाहिँ बबाल थियो, पानी परेन, तर एकदम चिसो है, एकदम चिल। अनि रातभरि चाहिँ पानी परेर फेरि गडाङ गुडुङ गरेर चट्याङ हानेर तनाव टेन्सन उत्पन्न गराउँछ। मौसम पनि यस्तै छ। हाम्रो यो गर्मीमा पनि ओभरै गर्मी थियो होइन, लगभग 2-3 हप्ता अगाडि। अनि अहिले पानी पर्न सुरु भएको छ। पानी पर्दा पनि एकदमै डेन्जर परिरहेछ। झन्न दिउँसो चाहिँ परेको छैन, दिउँसो चाहिँ नपरोस् है। अनि राति पर्दा पनि बबालै परिरहेछ। बिहान अब रातभरि पानी पर्छ, बिहान यसो न्युज हेर्नुपर्छ। धेरै ठाउँमा चाहिँ यो बर्खाले चाहिँ क्षति पुर्यायो भनेर न्युज सुन्न पाइन्छ। त्यो सुन्दा चाहिँ अलिक टेन्सन टेन्सन पनि लाग्छ होइन। बिचरा कति अब फ्यामिलीलाई उठीबास लगाएको छ, धनजनको क्षति भइरहेछ। अनि चट्याङले पनि त्यति नै मान्छेहरू जीव जन्तुहरूलाई मारिरहेछ, धनजनको क्षति पुऱ्याइरहेछ है। अब के भन्ने, यो मौसम प्रकृतिलाई अब रोक्न सकिँदैन, छेक्न सकिँदैन। गर्मी हुँदा उखरै माउलो गर्मी, अब पानी पर्दा त्यस्तै। जे जस्तो भए पनि अलिक आफू सुरक्षित भएर बस्नु होला साथीहरू। अनि आज चाहिँ अब बेलुकाको टाइममा यसो होइन ड्युटी स्युटी सकेर चाहिँ फ्रेस हुनलाई यहाँ दमकको चाहिँ यसो राउन्डिङ हान्नलाई आएको छु। हाम्रो आकाशे पुल ट्राइपोड साइपोड लिएर बसिरहेछन् केटाहरू, टिकटकीहरू होलान् पक्कै पनि। बेलुकाको समयमा चट्ट बाहिर निस्किनेको मजै बेग्लै हुन्छ। आज चाहिँ हामी यताको यो बाटो जान्छौँ होइन। अनि यस्तो घुमाएर म तपाईँहरूलाई चाहिँ टक्क बेलुकाको टाइमको हाम्रो दमक बजारको दृश्यहरू देखाउँछौँ। ओके, अब यस्तै छ। बेलुका भएपछि धेरै मान्छेहरूको चाहिँ अब अफ टाइम हुन्छ, त्यसैले बाहिर निस्किनुहुन्छ होइन। भिडभाड हेर्न को को चाहिँ यो फिल्म हलमा आएर फिल्म हेर्नु भएको छ तल कमेन्ट लेख्नु होला, तपाईँलाई यहाँको के कस्तो लाग्छ है। अरू कुरा त्यस्तै, यो रोडलाई पक्कै पनि बेलडाङ्गी रोड भन्छ होला भन्ने मलाई लागिरहेछ। यतातिर कता एउटा साइकल पसल छ, एकजना हाम्रो छिमेको दाइको हो, कहाँ पो छ नि, यस्तो नै छ। बेलडाङ्गी रोड नै रहेछ यो, मलाई त्यस्तै लाग्थ्यो तर म चाहिँ फिक्स थिएन होइन। यो साइडमा पनि यस भिडभाड चाहिँ अति नै हुन्छ। यही बाटो चाहिँ उता लाइफलाइन हस्पिटल पनि जान्छ, एक मात्र त के भन्नु, पुरानो हस्पिटल हो। यो बाटो अस्ति नै चाहिँ खाल्डाखुल्टी थियो, जस अहिले चाहिँ रिपेयर भएछ जस्तो लागिरहेछ मलाई पनि। ओके साथीहरू, यस्तै यस्तै छ। ओके, को हो यो परको कान्छी टक्क फुल लिएर आइरहेछिन्। नाइस छ नाइस, जे जस्तो भए पनि। हामी यता माथितिर जान्छौँ हामी। यस्तो यो क्रसिङमा चाहिँ एकदम अलिक रिस्की रिस्की हुन्छ, त्यसैले साथीहरू अलिक विचार गर्नुहोला। ओके, हामी चाहिँ अहिले लाइफलाइन हस्पिटलको ट्याक्कै गेट अगाडि आइसकेको छौँ। यो हस्पिटल पहिला कस्तो थियो, अहिले कस्तो खतरा बनाइसकेको छ। ठुलो छ एरिया चाहिँ, पहिला सानो सानो थियो। यो बाटो चाहिँ हामी सिधै गयौँ भने माथि चपेटीतिर पनि पुग्छ है। अरू कुरा त्यस्तै हो बिचरा। ओके, यता टुलिप क्याफे अरे। अब हामी यता रातो पुलतिर जान्छौँ। यसो ओइ ओइ के हो यार, दमक नि यता भित्रभित्र कस्तो बनाइछ अरे, के के पुल अरे, ए सबै छ हाम्रो दमकमा। जे होस्, बेलुकाको टाइममा चाहिँ यसो घुम्न निस्किँदा चाहिँ मजा मजा भन्दा पनि अब फ्रेस फिल हुन्छ क्या यहाँको यसो दृश्यहरू देख्दा होइन। रातो पुल भनेर त अब ठाउँ चाहिँ आयो, तर यहाँनिर पुल चाहिँ छैन। हेर यस्तै छ हाम्रो आन्टीहरू कता हिँडेको यस्तो चट्ट परेर।
ओके साथीहरू, अहिले चाहिँ हामी टक्क फागुनन्द चोक आइसक्यौँ। तपाईँहरू यो लेफ्ट साइडको सिधै माथि जानुभयो भने चाहिँ, यता जानुभयो भने चाहिँ माथि खोडी होइन चपेटी पुग्नुहुन्छ होइन। अब यताबाट चाहिँ हामी सट्ट माथितिर निस्किन्छौँ। जे जस्तो भने हाम्रो दमक, हाम्रो दमक, ए राम्रो दमक, हाम्रो दमक भने जस्तै हो है, त्यस्तै नै छ। बेलुका भएपछि यहाँनिर बवाल चटकहरू देख्न पाइन्छ, तपाईँहरूलाई थाहा छ कि छैन होइन, देख्नुभएको छैन भने अस्ति नैको त्यो नेपाल भर्सेस नेदरल्यान्डको के छ क्रिकेट हेरिसकेर हामी फर्किँदै थियौँ, खतरा खतरा चटक देख्न पाइयो हाम्रो यो दमकमा है। एकदमै कडक थियो है त्यसमा चाहिँ फेरि। जस दमक पनि हेर्दा हेर्दै खतरा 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 भइसक्यो क्या यहाँनिर। अब हामी यता शनिटोल विकास सुधार केन्द्र के के हो यो? ए बुढाले बुलेट घन्कायो त यार। देश दमक पनि भित्रै भित्रै ठुलो छ नि है।
यहीँनिर हेऱ्यो, यहीँनिर म्याच हेऱ्यो हो।
अँ यहीँ हेरेको थियौँ। अब हामी चाहिँ यहाँबाट आइयो। यहाँनिर चाहिँ 101 पसलहरू छ है, तर यहाँनिर यो पसलमा चाहिँ बार्गेनिङ गर्न सक्नुभयो भने चाहिँ दामी, मतलब सुपथ मूल्यमा सामान पाउनुहुन्छ। बार्गेनिङ गर्न सक्नु भएन भने चाहिँ तपाईँहरूलाई फेरि त्यही हो, स्याक पार्छ स्याक। ओके, यस्तै छ। बेलुका भए चाहिँ यहाँको पसलहरू यो गल्लीहरू अलिक भिड भिड नै हुन्छ यतातिर। अनि जुत्ताहरू किन्नु पऱ्यो भने नि यो ग्यालेक्सी जुत्ता बजार भन्नेमा आऊ, धेरै सस्तोमा जुत्ताहरू पाइन्छ। यहाँनिरबाट मैले 2-3 जोड जुत्ता किनिसकेँ। यो क्रक्स पनि त्यहीँबाट किनेको।
ए फिक्स प्राइस हो?
अँ फिक्स प्राइस हो त, त्यो फेसबुकतिर देखाउँछ तिम्रो 1500-1600, धेरैमा 2000 त्यस्तो पर्छ क्या। त्यही ब्रान्डको त्यही जुत्ता त्यही क्वालिटी भएर नि फेसबुकमा चाहिँ 3500, 4000, 4500 भन्छ, यहाँ अलिक सस्तोमै छ। यिनीहरूले त मैले सोधेको होइन, डाइरेक्ट फ्याक्ट्रीबाट ल्याउँछन् अरे क्या जुत्ताहरू, फ्याक्ट्रीबाट, अनि त्यही भएर सस्तो अरे क्या।
कहाँबाट? अँ ए कुनै थर्ड पार्टी परेन,
अँ थर्ड पार्टी नपरेर।
त्यही केरियर चार्ज मात्र लाग्ने।
अँ जे जस्तो भयो भने राम्रो हुनु पऱ्यो, टिकाउ हुनु पऱ्यो, हल्का हुनु पऱ्यो, त्यति हो क्या हामीलाई चाहिँ होइन। फेरि एडिडासको कपी फेरि एबिबास कालिदास त्यस्तो पऱ्यो, नाइकको ठाउँमा माइक लाइकवाला हुन्छ नि, त्यस्तो भन्छ, कडा हुन्छ है फेरि। त्यो चाहिँ अलिक विचार गर्नुपर्छ साथीहरू। अरू कुरा त्यस्तै हो। अब ब्रान्ड लाउन त मन हुन्छ, तर अब नेपालमा जति नै महँगो दाम हाले पनि 100% ब्रान्डेड सामान त पाउन गाह्रो नै हुन्छ। कपी सपीहरू, कपीको नि फर्स्ट कपी सेकेन्ड कपी के के कपी भन्छ, हुन त कपी नै हुन्छ। त्योभन्दा बरु लोकल ब्रान्ड लाउने हो, फाट्यो भने अर्को किन्ने हो होइन, सस्ता तरिकाको 10वटा स्टाइलको। आमा सफारी कस्तो पेलेर ल्याएर केटोले। ओके, हाम्रो दमकको एक राउन्ड लगाइयो। तपाईँहरूलाई कस्तो लाग्यो दृश्यहरू भनिदिनु होला। भिडियो मन पर्यो भने लाइक गर्नु होला। ए पाजी के होइन, भिडियो मन पर्यो भने लाइक गर्नु होला, मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। सल्लाह सुझाव केही छन् भने कमेन्टमा चट्ट पाराले लेख्नु होला। अनि यस्तै यस्तै बतासे खालको भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ साथीहरू च्यानलमा बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। अर्को भिडियोमा फेरि भेट हुने नै छ। Okay, bye.